يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू हो, रमजानको पूर्णता महिना खैर बरकत अर्थात् भलाइ र कल्याणकारी महिना हो। त्यसमा अधिकभन्दा अधिक मान्छेले भलाइको कुराहरू गर्नुपर्छ, शुभ कार्यहरू गर्नुपर्छ र अल्लाह तालाको निकटता प्राप्त गर्नको लागि भलाइको जति पनि ढोकाहरू छन् मान्छेले सकेसम्म सबै ढोकालाई धाउनुपर्छ। तर खास गरी रमजानको जो अन्तिम दशक छ त्यसमा अधिकभन्दा अधिक इबादत व भक्तिको लागि मान्छेलाई प्रयासरत हुनुपर्छ। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले रमजानको अन्तिम दशकमा सबै थोक छोडेर इबादतमा एकत्रित हुनुहुन्थ्यो, मस्जिदमा गएर एतेकाफ गर्नुहुन्थ्यो। आफ्नो घर परिवारलाई पनि रमजानको अन्तिम दशकमा अधिकभन्दा अधिक इबादत र अल्लाह तालाको निकटता प्राप्त गर्नका लागि त्यो सबै कुराहरू गर्नु र त्यसको लागि हाम्रो सन्देशवाहकले आफ्नो घर परिवारलाई उभार्नुहुन्थ्यो। सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जो रमजानको अन्तिम दशकको जो दिनचर्याहरू थियो त्यसको बारेमा अम्मा आयशा रदियल्लाहु ताला अन्हाले भन्छे, कान नबी सल्लल्लाहु अलैहि वसल्लम इजा दखल अल अश्रु अहया लैल व ऐक़ज़ अहला व जद्द व शद्द अल मिज़र मुत्तफिकुन अलैह। नबी सल्लल्लाहु अलैहि वसल्लम जब रमजानको अन्तिम दशक प्रवेश गर्थ्यो, अहया लैल रातभरि जागेर इबादत गर्नुहुन्थ्यो, व ऐक़ज़ अहला र आफ्नो घर परिवारलाई पनि रातभरि जाग्नु भनेर उनीहरूलाई पनि त्यसलाई उभार्नुहुन्थ्यो। व जद्द र हाम्रो सन्देशवाहकले त्यो रातको रमजानको अन्तिम रातमा मेहनत गर्नुहुन्थ्यो, व शद्दल मिज़र र कमर कस्नुहुन्थ्यो। अर्थात् रमजानको अन्तिम दशकको लागि हाम्रो सन्देशवाहक सबै थोक त्यो रातमा सबै थोकबाट कटेर ती रातहरूमा अधिकभन्दा अधिक इबादत गर्न सकुन्, अल्लाह तालाको निकटता प्राप्त गर्न सकुन्, अल्लाहलाई खुस पार्न सकुन् भनेर तयारी गर्नुहुन्थ्यो। र मुस्लिम शरीफको रिवायतमा छ, कान रसूलुल्लाहि सल्लल्लाहु अलैहि वसल्लम यजतहिदु फिल अश्रिल अवाखिरी मा ला यजतहिदु फी गैरी। हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम रमजानको अन्तिम दशकमा अति नै मेहनत गर्नुहुन्थ्यो, अति मेहनत गर्नुहुन्थ्यो, अति मेहनत गर्नुहुन्थ्यो कि त्यति मेहनत अरू दशकहरूमा गर्नुहुन्थेन। अर्थात् रमजानको पहिलो दशकमा, दोस्रो दशकमा त्यति मेहनत गर्नुहुन्थेन जति चाहिँ अन्तिम दशकमा, अर्थात् अन्तिम 10 दिनमा गर्नुहुन्थ्यो। यो हदिसबाट के प्रमाणित हुन्छ कि सन्देशवाहकको पैरवी गर्दै, उहाँको अनुसरण गर्दै एक सत्य मोमिन, एक आस्थावान, एक मुस्लिम जसले आफ्नो सन्देशवाहकसँग माया र प्रेम गर्छन् र उसलाई आदर्श ठानेका छन्, तिनीहरूले यी रातहरूमा अर्थात् रमजानको अन्तिम रातमा, रमजानको अन्तिम 10 रातमा अधिक भन्दा अधिक इबादत गरौँ, अल्लाह तालाको पूजा र भक्ति गरौँ, कुरान मजीदको पाठ गरौँ। कुरान मजीदको पाठको साथ साथमा त्यसलाई बुझ्न प्रयास गरौँ र आफू पनि र आफ्नो घर परिवारलाई पनि यी रातहरूमा, यी रातका जो इबादत र भक्तिका जो समयहरू छन् त्यसमा जागुन्। अल्लाह महानले हामीहरूलाई सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले रमजानको अन्तिम दशकमा जुन तरिकाले इबादत व भक्ति व पूजा गर्नुभएको छ त्यही हिसाबले हामीहरूलाई पनि गर्ने क्षमता प्रदान गरून् र अल्लाह महानले हामीहरूलाई नेक तौफिक प्रदान गरून्। आमीन। सल्लल्लाहु ताला अला नबी मुहम्मद व बारिक वसल्लम तस्लीमन कसीरा।